हो दर्शकवृन्द, अहिले भुन्टीलाई आफ्नो जेठाजुले आफ्नै बहिनी सम्झेर माया गरेर बुहारीलाई पैसा दिएको मात्रै थियो। त्यो श्रियाले देखेपछि यति धेरै आफ्नो श्रीमानसँग रिसायो कि र भुन्टीलाई पनि मनपरी गाली बेइज्जती गरिराख्यो र आफ्नो जेठाजुले आफ्नो बुहारीलाई बहिनी सम्मान मानेर माया गरिरहेको थियो र आफ्नो भाइलाई यो अवस्थामा पनि आफ्नो श्रीमतीले अब वास्ता नगरेको बेलामा भुन्टीसँग पनि कहाँबाट पैसा होस् र भुन्टीको हातमा पैसा मैले राखिदिएँ भने उनीहरूले के मनपर्छ त्यो किनेर खान्छन् र भाइलाई पनि किनेर ल्याइदिन्छ भनेर मैले यो हिसाबले पैसा दिएको थिएँ, तर तिमीले किन मलाई नराम्रो सम्झिरहेको छौ आफ्नो बुहारीमाथि भनेर भुवनले भन्यो। होइन, पैसा मात्रै तिमीले दिएको मैले देखेँ यहाँनिर, म एकछिन नआएको भए तिमीले के के गरिसक्थ्यौ यहाँनिर भनेपछि भुवनले अति रिस उठ्यो। आफ्नो बुहारीलाई यति धेरै बात लगाएकोमा उसलाई यति रिस उठ्यो कि अनि सहनै नसकेपछि आफ्नो श्रीमती श्रियाको गाला फुट्ने गरी त्यहाँनिर हान्यो र गाला फुट्ने गरी कुटाइ खाएपछि श्रियालाई पनि अब म यहाँ बस्दिनँ, तिमीहरूसँग म बस्दिनँ, तिमीहरू नै यहाँ आएर बस्छ, तिमीहरूकै खुसी गर, म अब यहाँ तिमीहरूसँग बस्न सक्दिनँ भनेर आफ्नो छोराले त्यहाँबाट जबरजस्ती निकालेर घर लगिरहेका छन् दर्शकवृन्द माइती घरमा। अब श्रियाले आफ्नो माइतमा छोराले राख्न सक्छन् त? अब भुवनलाई पनि अति रिस उठ्यो। फकाउँदा श्रीमतीलाई सम्झाउँदा पनि नलागेपछि उसलाई पनि अति नै भएपछि तनाव भइरहेको बेलामा श्रीमतीले त्यस्तो जवाब दिँदाखेरि त उसलाई सहनै सकेन र उसलाई कुट्नै पर्यो। दर्शकवृन्द, आखिर किन भुन्टीलाई यति धेरै हेला गरिरहेका छन्, सबैले किन यति धेरै आरिस गरिरहेका छन्? भुन्टीले सबैको लागि राम्रै गरेकी थिइन्, तर पनि भुन्टीले राम्रो काम गर्दा पनि नराम्रो देखिरहेका छन्। यता श्रिया भने सम्पत्ति अब यसले लाने भयो, अंश लाने भयो र उसको बुढोले पनि यहाँनिर सबै मेरो दुःख गरेको प्रपर्टीहरू सबै उसको नाममा पारेको छ, म यिनीहरूलाई निकालेरै छाड्छु भनेर अनि तम्सिरहेको थियो र श्रियाले निकाल्नु नसकेपछि आफ्नो नन्दलाई हात लिइरहेको थियो दर्शकवृन्द। अब श्रियाले आफ्नो घर छोडेर गइसकेकी छिन् माइतमा र उसले अब के गर्छिन् त? र भुवनको पनि अहिले बोली आउन सकेको छैन र भुवनको बोली आएपछि के गर्छन् त र आफ्नो भुवन दाजुलाई के जवाब दिन्छन् त? सबै आफ्नो नाममा राखेका छन् दाजुको प्रपर्टीहरू पनि। त्यो भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भनाउँदी पनि अहिले उसलाई सम्झिँदै रुन थालेको छ। उसले मलाई कति धेरै माया गर्थ्यो, अब यो अवस्थामा छ, म उसँग कसरी कुरा गरौँ र घरमा जान पनि सक्दिनँ, अब मलाई यति धेरै माया गरेको थियो भन्दै साथीसँग कुरा गरिरहेको हुन्छ। साथीले पनि अर्काको श्रीमानलाई किन यसरी माया गर्छस्, उसलाई पाउन गाह्रो हुन्छ, पाउन सक्दैनस्, उसको पनि घरबार छ, श्रीमती छ, किन उसलाई चित्त दुखाउँछस्, उसको श्रीमतीको किन मन दुखाउँछस् भनिरहेका छन् साथीले पनि। होइन, उसले मलाई यति धेरै माया गर्यो, केही नभन मलाई, म उसलाई नै माया गर्छु भनिरहेका छन् दर्शकवृन्द। अब के हुन्छ त, भूपेन्द्र जाति भएपछि उसलाई हेर्छन् त? यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। धन्यवाद।